नमस्कार, 24 टकमा स्वागत छ। म Tek Narayan Bhattarai. Nepal communist party नेकपाको आन्तरिक कलह अहिलेका लागि मत्थर भएको छ। हिजो शनिबार बसेको केन्द्रीय सचिवालय बैठकपछि चुलिएको विवाद साम्य भएको नेकपाका नेताहरूको दाबी छ। त्यो अनुसारका खबरहरू आइरहेका छन्। अब विवाद समाधान गरेर पार्टीलाई एकमतले अगाडि बढाउने प्रयासमा अघि बढेको सन्देश नेकपाले दिन खोजेको छ। यति बेला वास्तवमै नेकपाको विवाद हल भएकै हो त? यसबारे आज चर्चा हुनेछ। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीको प्रखर आलोचकको रूपमा प्रस्तुत हुँदै आउनुभएकी नेकपाकी नेत्री अष्टलक्ष्मी शाक्यसँग आज हामी कुराकानी गर्नेछौँ। यहाँहरूलाई थाहै होला, प्रधानमन्त्रीले आफ्नो गृह जिल्लामा गएर बर्थडे मनाउँदा त्यो बर्थडे केक काटेको प्रकरणमा नेत्री अष्टलक्ष्मी शाक्यको आक्रोशपूर्ण एउटा प्रतिक्रिया निकै भाइरल बनेको थियो। केक काट्ने हाम्रो संस्कार होइन कामरेड भन्दै ओलीलाई सार्वजनिक मञ्चमै आलोचना गरेको त्यो स्मरण ताजै छ। अहिले अध्यादेश प्रकरणपछि पनि प्रधानमन्त्रीको आलोचनामा उहाँ प्रखर रूपमा प्रस्तुत हुँदै आउनुभएको छ। नेकपा स्थायी कमिटी सदस्य एवं बागमती प्रदेश इन्चार्ज अष्टलक्ष्मी शाक्यसँग नेकपाको पछिल्लो विकसित घटनाक्रमबारे आज कुराकानी गर्दैछौँ। नेत्री अष्टलक्ष्मी शाक्यज्यूलाई म स्वागत गर्छु। म्याम, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आरामै आरामै हुनुहुन्छ।
एकदम ठिक छ, राम्रो छ।
यहाँहरूको पछिल्लो बटम लाइन, मैले पछिल्ला यहाँका प्रतिक्रियाहरू हेरिरहेको थिएँ। प्रधानमन्त्रीले अध्यक्षबाट पनि राजीनामा दिनुपर्छ र प्रधानमन्त्री पदबाट पनि राजीनामा दिनुपर्छ भनेर यहाँहरू एकदमै खरो रूपमा प्रस्तुत भइरहनु भएको थियो। तर दुवै कुरा नभएर पार्टी चाहिँ अहिले पहिला जे अवस्थामा थियो त्यही अवस्थामै पार्टीलाई अगाडि बढाउने भन्ने खालको हिजोको सचिवालयको निर्णय, त्यो खालको निष्कर्ष आयो। के छ प्रतिक्रिया तपाईँको?
अब हामीले त्यसै राजीनामा दिनुपर्छ भनेर त्यत्तिकै भने होइन, मैले पनि खास गरिकन यो दुईवटा अध्यादेश आइसकेपछि त्यो पनि अब कोरोनासँग लडिराखेको बेलामा, लकडाउनको बेलामा अचानक सरसल्लाह नगरिकन लोकतन्त्रलाई अलिकति कमजोर बनाउने गरी, गणतन्त्रलाई कमजोर बनाउने गरी, संविधान विपरीत यस्तो खालको अध्यादेश हतासमा हतारमा किन ल्याउनु पर्यो होइन, यो कुबेला हो, यो बेलाको समय नै होइन यो भनेर चाहिँ नि हामीले आलोचना गरेको हो। त्यसैले पनि चाहिँ नि उहाँले चाहिँ नि अब उहाँको स्थिति, उहाँको सोचहरू, उहाँको शैलीहरू, उहाँको व्यवहारहरू हेरिरहँदाखेरि काम गर्न उहाँलाई गाह्रो भए जस्तो महसुस भयो कि हामीलाई। त्यसैले चाहिँ नि बरु आराम गर्नु राम्रो हुन्छ, बिदा लिनु राम्रो हुन्छ भनेर चाहिँ नि हामीले खास गरिकन मैले पनि त्यही ढङ्गले भनेको होइन। पार्टीमा पनि चाहिँ नि अब लामो समय पार्टी अलि अस्तव्यस्त भयो, बैठकै नबस्ने होइन, बैठकै नहुने, अब पद्धति प्रणाली त स्थापित भएको कुरा त झन्झन बिग्रेर गएको स्थिति होइन, यत्रो communist party, Nepal communist party बनेको हकमा भनेर चाहिँ नि अलिकति हामीले चाहिँ त्यो ढङ्गले आलोचना अब अरूले पनि गर्नुभयो, मैले पनि त्यो ढङ्गले गरेको हो। अब हिजो त्यसरी हामीले 20 जनाले चाहिँ नि ठाई कमिटीको बैठक माग पनि गरेका छौँ। अब त्यो ठाई कमिटीको बैठक 25 गते बस्ने रे भन्ने कुराहरू भएको छ। त्यो तमाम कुराहरू चाहिँ नि हामी आफ्नै हिसाबले, मेरो आफ्नो ठाई कमिटीको सदस्यको हिसाबले 25 गते नै चाहिँ नि हामीले लागेका कुराहरू त्यहाँ राख्छौँ नै होइन।
राख्नुहुन्छ।
अब हिजो सचिवालयको बैठक चाहिँ नि अब यहाँहरूकै समाचारहरूबाट चाहिँ हामीले सुन्यौँ, आधिकारिक रूपबाट हामीलाई त जानकारी त छैन, तर चाहिँ नि अब जे जति अहिलेसम्म भएको चाहिँ नि कमी कमजोरी पनि सच्याउने होइन, आत्मआलोचित पनि हुने, समीक्षा गर्ने होइन, र व्यवस्थापन अब चाहिँ एक ढिक्का भएर जाने, यसमा अब विवाद सिर्जना नगर्ने, सबै मिलेर जानुपर्छ, पार्टीले बलियो बनाउनुपर्छ भन्ने जुन सोचका साथ चाहिँ हिजो चाहिँ बैठक चाहिँ टुङ्ग्यो। अब त्यो आफैमा पनि सकारात्मक कुरा हो भन्न ठान्छु म। किन हामीले चाहेको पनि के भन्दाखेरि पार्टी त विभाजन गर्ने त मनसाय कसैको पनि छैन होइन, अहिलेसम्म कसैले त्यसरी बोले पनि होइन, छल्नु पनि छैन। बल्ल बल्ल चाहिँ नि दुईवटा पार्टी, त्यो पनि फरक फरक धारबाट, फरक फरक आन्दोलनबाट होइन, Nepal communist party UML, Nepal communist party माओवादी, अब त्यो कसैले पत्याएको पनि थिएन नि यसरी मिल्ला भनेर, तर आखिरमा चाहिँ आवश्यकता र मागले त मिल्दो रहेछ नि त। यसरी
भनेपछि हिजोको जुन निर्णय छ, अब पार्टीमा अहिले तपाईँहरूले खास बटम लाइन नै जस्तो थियो तपाईँहरूको कि दुई पदमध्ये एउटा त छोड्नै पर्ने, सकेसम्म दुइटै, तपाईँको लबी त दुइटै छोड्नुपर्छ भन्ने नै थियो होइन। तर त्यो दुइटै कुरा नहुँदा पनि र हिजोको बैठकबाट जे निष्कर्ष आएको छ त्यसलाई सकारात्मक मान्नु पर्यो, त्यसलाई शिरोधार्य गरेर जानु पर्यो होइन त?
अब त्यस्तो सेरोधारेको कुरा अहिले अझै मिलाएको छैन, यो शब्द अलि मिलाएको छैन।
हजुर।
अब त्यो सिरियो ढारे भने त हिजोको बैठकको चाहिँ अब के पनि नभन्ने आँखै चिम्लेर अगाडि बढ्ने भन्ने जस्तो हुन्छ, त्यो होइन है। अब जे होस् मैले भने नि समीक्षा गर्ने कुरा राम्रो कुरा हो। अब गल्ती कमीहरू भयो, आत्मालोचित हुने भन्ने कुरा कम्युनिस्ट पार्टीभित्र सबै पार्टीभित्र राम्रो शब्द हो त्यो, राम्रो शब्द हो त्यो। अब सम्पूर्ण कामको समीक्षा गरेर नयाँ ढङ्गले जाने भन्ने कुरा पनि यो शब्दले साह्रै राम्रो कुरा हो शब्दले, तर त्यसलाई तर मैले भन्न खोजेको नि
त्यो ठिक हो। तर म्याडम मैले यसमा अलिकति काट्थेँ है त, जस्तो कि यत्रो प्रकरण भयो, पार्टीलाई त यसले क्षति पुग्यो, किनभने पार्टीका नेताहरू एउटा खालको हार्दिकता टुट्यो, कार्यकर्ताहरू निराश भए, जनतामा पनि एउटा नराम्रो म्यासेज गयो। कतिपयले त भन्छन् कि अहिले नेकपा चाहिँ चुनावमा जाने हो भने त यति अलोकप्रिय भयो, जनतामा यति धेरै मन दुखायो यो पार्टीले भन्ने खालका प्रतिक्रियाहरू आइरहेका छन्। यत्रो विहङ्गम घटनाक्रम भयो र आखिर यहाँ बन्द कोठामा बसेर सामसुममा हुने भनिसकेपछि कति अपरिपक्वता देखियो त पार्टीमा।
त्यही मैले भन्दैछु कि त्यसैले चाहिँ नि जुन घटनाक्रमबाट उहाँ आफैले सिर्जना गर्नुभएको हो नि त, अध्यक्ष स्वयं कमरेडले, प्रधानमन्त्री स्वयं कमरेडले दुईवटा अध्यादेश नल्याउनु भएको भए यो केही पनि हुने थिएन। खुरखुर अगाडि नै बढाएको थियो नि त, हामी कोरोनासँग लकडाउनमा बसेर लडिराखेकै थियौँ नि त। यो कुनै पनि छलफल पनि अब त्यो हुने स्थिति पनि होइन नि त। त्यस्तो अवस्थामा यही सृजना उहाँले चाहिँ ल्याउनु भयो, त्यही सृजनाबाट समस्या सृजना भयो, सङ्कट सृजना भयो, त्यसपछि चाहिँ अनि वाद विवाद सुरु भयो होइन। कुरा चाहिँ त्यो हो। त्यसले यहाँले भन्नुभयो जस्तै मन धेरैको चित्त दुखाएको छ, मन दुखाएको छ होइन, अप्ठ्यारो पारेको छ। अब ती सम्पूर्ण कुराहरू चाहिँ नि अब हामीले 25 गतेको स्थायी कमिटीको बैठकमा सबै बेली विस्तार सबै कुराहरू चाहिँ हामी छलफल गर्नुपर्छ है। हाम्रो माग पनि कम्तीमा पनि पद्धतिमा जानु पर्यो, प्रणालीमा जानु पर्यो, कमिटी सिस्टममा जानु पर्यो। अहिले त 9 जना नेताहरू मात्रै मिलेर पुग्दैन। यो पार्टी भनेको 9 जना नेताहरूको मात्रै चाहिँ ले निर्माण भएको पार्टी होइन। यसमा आफ्नै पद्धति छ, आफ्नै प्रणाली छ, आफ्नै कमिटी सिस्टम छ होइन। त्यहाँभित्र बस्नु पर्यो, छलफल गर्नु पर्यो। अनि दोस्रो तहको नेताहरू भन्छु म, स्थायी कमिटीको सदस्यहरू के भन्छन् होइन, यो पार्टीमा यो ठाउँसम्म ल्याउनुको लागि पनि धेरै त्याग गरेको, दुःख गरेको, आन्दोलन जेल नेल खपेर आएको नेताहरू नै हुनुहुन्छ नि त त्यो तहमा पनि। उहाँहरूको कुरा पनि के हो, के भन्छन् भन्ने कुरा सबै कुराहरू अझै बाँकी छ, यसको तह बाँकी छ, सुन्नुपर्छ। त्यसैले राम्रो मैले भन्न खोजेको अब आत्मालोचित गर्ने हो भने के के विषय, हिजो के के कमीहरू भयो त्यसमा केन्द्रित भएर आत्मालोचित हुनु पर्यो। एउटा कुरा आत्मालोचना शब्द राम्रो छ, तर शब्दले मात्रै हुँदैन। आत्मालोचना गरेँ मैले भनेर पुग्दैन, आत्मालोचना
त्यो त आत्मालोचनाले मात्र सकिने भए त यत्रो चाहिँ होहल्ला किन होइन, यस्तो बवन्डर किन खडा गर्नु पर्थ्यो?
हुँदैन हुँदैन। त्यो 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 एकदम त्यतिले मात्रै चाहिँ नि मन बुझाउने स्थिति अब मेरो पनि छैन, मलाई लाग्छ अरूको पनि छैन। त्यसैले तर आत्मालोचित गर्छु, आत्मालोचित हुन्छु भन्ने कुरा आफैमा राम्रो, तर केमा आत्मालोचित हुने यो त चाहियो नि, विषय त चाहियो नि। के के कमजोरी भयो हिजो त्यसमा आत्मालोचित हुनु पर्यो, 1 2 3 4 होइन। अब समीक्षा गर्ने भन्नुभएको छ, के केमा समीक्षा भयो? समीक्षा भनेको त राम्रो नराम्रो दुइटै पाटो समीक्षा गर्नु पर्यो। पार्टीको समीक्षा होला, सरकारको समीक्षा होला, कामको समीक्षा हो। त्यो समीक्षामा चाहिँ जाँदाखेरि चाहिँ नि यो यो कमजोरी हिजो भयो, यो यो काम मिलेन, यो यो पद्धति हामीले नाघ्यौँ होइन, यति चाहिँ प्रणालीहरू हामीले नाघ्यौँ, अब हामीले यसो गर्न दिँदैनौँ। मुख्य कुरा चाहिँ नि समीक्षा, जो आत्मा आलोचित भएर समीक्षा गरेर कार्यान्वयनको कुरा, यो भनौँ न मुखले चाहिँ शब्दले मात्रै प्रयोग गरेर पुग्दैन। अब कार्यान्वयनको तह कस्तो हुन्छ त? किन पीडा नि अचानो र चाहिँ खुकुरीको त थाहा छ नि। अब अचानोलाई त दुःख दिया दिएछ, पीडा दिया दिएछ, गाह्रो छ नि त, अब यातनै खाएको छ होइन जहिले पनि। अब खुकुरीलाई पो के नि के।
जस्तो अब म्याडम हिजोको जे सहमति आएको छ बाहिर, त्यसमा चाहिँ माधव कुमार नेपालको प्रतिक्रिया के छ भने दुईजना पार्टी अध्यक्षहरूको चोचोमोचो मिलेर मात्रै हुनेवाला छैन, धेरै कुरा मिल्न बाँकी छ भन्ने लाइनमा त्यो सङ्केत माधव कुमार नेपालजीले दिनुभएको छ। भनेपछि के अब प्रचण्डजी र ओलीजी निकट भएर अनि उहाँहरूको आपसी लेनदेनमा यो अहिले आन्तरिक रूपमा मिलाइएको हो या के छ? तपाईँहरूलाई एउटा लाइनबाट त केही कुरो आयो होला।
अब मलाई लाग्छ माधव कणले यो सम्पूर्ण अब त्यहाँ हिजो त उहाँ हुनुहुन्छ नै होइन, अब त्यो सबै देखेरै चाहिँ नि उहाँले त्यो भन्नुभएको होला होइन। अब एउटा प्रश्न कुरा के बुझ्नुपर्छ भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी हिजैदेखि नै पद्धति प्रणाली होइन विधि प्रक्रियाबाट चलेको पार्टी हो। त्यहाँभित्र आफ्नै लोकतान्त्रिक संस्कारहरू छन्, संस्कृतिहरू छन् होइन, जनवाद केन्द्रीयताको कुराहरू छन् होइन, अनुशासन पद्धतिका कुराहरू छन्। भन्न खोजेको के भन्दाखेरि त्यसभित्र छिर्नै पर्छ। अध्यक्ष हो उहाँहरू दुवैजना अध्यक्ष हुनुहुन्छ, हामीले मानेकै अध्यक्ष हुनुहुन्छ, तर अध्यक्ष दुईजना बसेर सम्पूर्ण पार्टी आफ्नो खुसीले चलाउँछु भन्यो भने फेरि गलत हुन्छ।
त्यसो भएको हुनाले दुईजनाको कुरा मात्रै होइन कि पद्धतिमा जाँदाखेरि प्रणालीमा जाने कमिटी सिस्टमभित्र छिर्नु पर्यो होइन। त्यसैले उहाँहरूभित्र मुख्य कुरा स्थायी कमिटीको बैठकमा उहाँले खुला खुलस्त कुरा राख्नु पर्यो होइन। अब सबै कुराहरू सुन्नु पर्यो, पहिला हाम्रो पनि सुन्नु पर्यो, उहाँले पनि कुरा खुला खुलस्त गर्नु पर्यो। अबदेखि पार्टीलाई यो ढङ्गले सच्याएर हामी जान्छौँ। कमिटी अब जस्तो कि चाहिँ एक वर्षसम्म स्थायी कमिटीकै बैठक नबस्ने भने त कस्तो अचम्मको कुरा नि त कमिटी प्रणालीमा त होइन। भनेपछि अब यसो गर्दिनँ, विधान छ, विधान पालना गर्छु भन्नु पर्यो, विधान अन्तर्गत हामी चल्छु भन्नु पर्यो
त्यो कुरा जस्तो माधव नेपालज्यूले तपाईँहरूलाई केही सर्कुलर अथवा केही तपाईँहरूले सोध्नुभयो होला हिजोको बैठकको के हो त लाइन, अब हामी कसरी बोल्ने हो, किनभने तपाईँहरू त्यसरी प्रखर रूपमा बोल्दै आउनुभएको हो अनि एकाएक चाहिँ अब तपाईँको आजको बोली फेरि फेरिनुपर्ने अवस्था आयो भन्दाखेरि केही न केही त्यो लाइनबाट तपाईँहरूलाई कुरो त आयो होला नि त। अब के कसरी प्रस्तुत हुँदै हुनुहुन्छ तपाईँले चाहिँ जस्तो स्थायी कमिटी के अरे सचिवालयको जुन एउटा भर्डिक्ट छ अनि त्यसलाई पनि तपाईँहरू क्रस गर्न सक्ने गरी स्थायी कमिटीमा केही तयारी गर्दै हुनुहुन्छ कि स्थायी कमिटीमा तपाईँहरूको अडान के हुन्छ?
होइन। ल अब होइन, हामी के प्रश्न छौँ, म के प्रश्न छु भन्दाखेरि जसको लागि स्थायी कमिटीको बैठक बस्न हामीले माग गरेका छौँ नि, त्यो कुरामा त प्रवेशै हामीले गरेका छैन नि त। सचिवालयमा गर्यो होला, तर सचिवालयमा गर्यो भन्दैमा चाहिँ हामीले त सम्पूर्ण कुराहरू मैले अघि पनि भने नि, हाम्रो त्यसमा भूमिका हुँदैन होइन, हामीले चाहिँ त्यसमा चाहिँ आफ्नो कुराहरू हुँदैन, हुन्छ नि त। त्यसो भएको हुनाले सचिवालयले मात्रै गरेर पुग्दैन। सचिवालय त फेरि मैले चाहिँ बारम्बार भन्ने नै गरेको छु, अलि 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 नमिठो भए पनि सचिवालय कमिटी होइन, सचिवालयबाट स्थायी कमिटीमा आउनै पर्छ, अझै केन्द्रीय कमिटीसम्म जानुपर्छ, कतिपय महत्त्वपूर्ण राष्ट्रिय इस्युहरूमा, विषयहरूमा, विवादहरूमा भन्ने मेरो प्रष्ट धारणा छ। त्यसैले चाहिँ अब सचिवालयले हिजो यस्तो यस्तो गरे, ल अब मिल्यो सबै कुराहरू, होइन। त्यो स्थायी कमिटीमा बोलाउनु, स्थायी कमिटीको बैठक बोलाइसक्यो, स्थायी कमिटीमा हामीले हाम्रो कुरा सुन्नु पर्यो, किन हामीले माग गऱ्यौँ, किन हामीले चाहिँ बैठक डाक्न चाहिँ त्यो गऱ्यौँ, हाम्रो कुरा त प्रष्ट सुन्नु पर्यो नि। जे आवश्यकताको लागि स्थायी कमिटीको बैठक माग गरेको त्यो कुरा त हामीले भन्नै पाएको छैन नि, होइन।
के के भन्न तपाईँहरू प्लान गर्दै हुनुहुन्छ?
होइन, मैले भने हामीले त के भन्दाखेरि अब अघि भने प्रधानमन्त्री कमरेडले, केपी कमरेडले, आदरणीय अध्यक्ष कमरेडले सल्लाहै नगरिकन, कोहीसँग सल्लाहै नगरिकन, पार्टीको बैठक पनि नराखिकन, पार्टीको बैठक भनेको चाहिँ नि केन्द्रीय कमिटी भनिरहेको छैन, ठुलो छ त्यो सङ्ख्या, तर स्थायी कमिटीसम्म त कम्तीमा पनि यस्तो महत्त्वपूर्ण राष्ट्रिय इस्यु होइन, अब गम्भीर विषय हो, यस्तो विषय चाहिँ नि अध्यादेश ल्याउनको लागि त छलफल त गर्नु पर्थ्यो नि त, के ल्याउनै हुँदैन थियो?
स्थायी कमिटीमा के के लानुहुन्छ?
अब ल्याउँदाखेरि पनि त्यो अचानक लुकाएर ल्याउनु पर्ने स्थिति त होइन, ढाकछोप गरेर ल्याउनु पर्ने स्थिति त होइन, तर उहाँले त्यसै गर्नुभयो, हामीलाई थाहा नदिकन ल्याउनु भयो। त्यसैले हाम्रो विषय यो हो, यसले सङ्कट निम्त्यायो, यसले अनावश्यक विवाद निम्त्यायो, यसले पार्टी पङ्क्तिलाई चाहिँ धेरै चाहिँ अप्ठ्यारो पार्यो। अब अघि भन्नुभयो जस्तै चाहिँ नि अब ल त्यसो भए चाहिँ नि अब दुवै पक्षतिर होइन, अब एक खालको चाहिँ नि अब विवादै भनौँ, झगडा त म भन्दिनँ, विवादै भए जस्तो पनि स्थिति देखियो, नराम्रो वातावरण त यो दुई चार दिनभित्र त भयो नि। आखिरमा यो पार्टीको माया कसलाई हुँदैन होइन, यो पार्टीभित्र कसले योगदान गरेका छैन, कसले दुःख गरेका छैन, तर चाहिँ नि उहाँले नै सङ्कट निम्त्याउनु भयो, अप्ठ्यारो निम्त्याउनु भयो। त्यसबारेमा हामीले बैठक माग गरेको कारण त्यही हो, त्यसको बारेमा छलफलै गर्न पाएको छैन। त्यो छलफल गर्ने त हामीलाई त समय दिनुपर्छ नि त, त्यो त स्थायी कमिटीको बैठक बाहेक त सचिवालयमा हामी छैनौँ। त्यसैले स्थायी कमिटीको बैठकमा हामी सम्पूर्ण कुराहरू राख्छौँ। त्यसमा जे जे जस्तो भयो नि, अनेकौँ घटनाक्रमहरू भयो नि, त्यो घटनाक्रम लोकतन्त्रको लागि सुहाउँदैन, त्यो घटना चाहिँ नि गणतन्त्रको लागि सुहाएन भनेर भन्ने कुरा हो।
ओके म्याडम, जस्तो अब अर्को हिजोको सचिवालय बैठकको अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने वामदेव कामरेडलाई चाहिँ कसै गरी व्यवस्थापन गर्ने, उहाँलाई चाहिँ एउटा कुनै प्रतिनिधि सभाको सिट चाहिँ खाली गर्ने, त्यहाँ चुनाव लडाएर अनि उहाँलाई चाहिँ प्रतिनिधि सभामा ल्याउने र चाहिँ प्रधानमन्त्री बन्नेसम्मको बाटो प्रशस्त गर्ने भनेर त्यो लाइनमा हिजोको एउटा महत्त्वपूर्ण निर्णय त्यो छ। के सम्भव लाग्छ तपाईँलाई वामदेव गौतमलाई सिट खाली गर्ने, उहाँलाई त्यहाँ चुनाव उठाउने, फेरि उहाँले जित्ने, अनि फेरि आएर संविधान संशोधन गरेर प्रधानमन्त्रीसम्मको बाटो खुला गरेर एकजना व्यक्तिका लागि यत्रो घटनाक्रम, यो सम्भव छ? कस्तो लाग्छ?
अब यो अब भन्दाखेरि अलि हाँसउठ्दो कुरा होला होइन। वामदेव कमरेडलाई चाहिँ म आदर नै गर्छु होइन, आदरै गर्छु। उहाँको पनि यो पार्टी निर्माणमा ठुलो त्याग र योगदान छ, भूमिका खेल्नु भएको छ। उहाँलाई अरू नेताहरू जस्तै चाहिँ यताउति राख्नुपर्छ भन्ने मलाई लाग्दैन।
तर के त भन्दाखेरि तपाईँले यो प्रश्न सोधिरहँदाखेरि हिजो सचिवालयले अब कसरी निर्णय गर्नुभयो, कसरी त्यो चाहिँ नि त्यो ठाउँमा पुग्नुभयो होइन, त्यो थाहा छैन। वामदेव कुँवरलाई खुसी पार्नुको लागि त्यहाँ मात्रै हो भने त त्यो त्यस्तो खालको चाहिँ नि कामै गर्नु हुँदैन थियो होइन। अब होइन भने गर्ने भनिसकेपछि, दिने भनिसकेपछि त्यो आश्वासन दिनु हुँदैन थियो कि नचाहिने कुरा, गलत कुरा नेताहरूबाट आश्वासन, त्यो पनि नेतैलाई दिने कुरा चाहिँ सुहाउने कुरा होइन। होइन, अब दिइसकेपछि त कसरी लागू गर्ने सोच्नु त पर्यो नि, सम्भव छ होइन? किन अहिले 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 होइन, अहिले वामदेव कुँवर पर्ने होइन, अहिले वामदेव कुँवर प्रतिनिधि सभाको सदस्य होइन, फेरि एकचोटि हार्नु भएको होइन।
तपाईँलाई के लाग्छ, सम्भव छ? सम्भव छ? छ छैनमा एकचोटि जवाफ सुनाउनु। होइन।
अब 5 वर्ष त कुर्नै पर्ने स्थिति जस्तो कि अब हामी पनि हार्यो भने त चाहिँ फेरि बिचबिचमा चाहिँ उछिनेर जाने कुरा त आउँदैन होइन। अब फेरि खाली गर्नु पर्यो, कसको सिट खाली गर्ने, कहाँ सिट खाली गर्ने, अब खाली गरेर मात्रै भएन, नेकपाले मात्रै चाहेर भएन, त्यहाँ जनताको भूमिका हुन्छ होइन। कसरी चाहिँ चुनाव गराउने, अब अपरझट चुनाव गराउनु पर्ने स्थिति आउला, त्यो कसरी गर्ने, के धेरै प्रोसेस छ कि। अर्को भनेको चाहिँ संविधान संशोधनकै कुराहरू आउला, त्यो नेकपाले मात्रै चाहेर हुँदैन, तमाम कुराहरू छन् नि त। अब प्रक्रियाहरू त लामै छ त्यो।
छ।
अब त्यो सम्पूर्ण घटनाक्रम मलाई लाग्छ त्यो प्रक्रिया छलफल भएरै चाहिँ नि यसो गर्ने भनेर भन्नुभएको हो कि होइन, त्यो चाहिँ अलिकति चाहिँ मलाई त लाग्छ, मैले भने त्यो सम्भव भयो भने त अत्यन्तै राम्रो, म त खुसी नै हुन्छु होइन। वामदेव कुँवर चाहिँ नि त्यसरी पुग्नुभयो भने खुसी नै हुन्छ। तर यो अहिले हेर्दाखेरि पनि त्यो सम्भवलाई चाहिँ नि कसरी त्यो प्रक्रियाले सम्भव बनाउने भन्ने कुराहरू नेकपाले मात्रै सोचेर, नेकपाको केही नेताले मात्रै सोचेर यो सम्भावना बनाउनलाई, त्यो सम्भव बनाउनलाई चाहिँ अलिक कठिन हुन्छ जस्तो लागिरहेछ।
जस्तो वामदेव गौतमको धार, उहाँको लाइन, उहाँको लवज एकाएक फेरियो। प्रधानमन्त्री केपी ओलीसँग उहाँको चाहिँ 1 to 1 वार्ता भयो अनि यो एउटा चाहिँ अब तपाईँलाई हामीले मार्ग प्रशस्त गरेर प्रधानमन्त्रीसम्मको बाटो खुला गर्छौँ भन्ने एउटा खालको उहाँको प्रस्ताव आयो प्रधानमन्त्रीज्यूको। अनि वामदेवजी पुरै लाइन चेन्ज गरेर प्रचण्डजीहरूलाई, माधव नेपालजीहरूलाई पनि चकमा दिएर उहाँको अर्को धार आयो, त्यसले पुरै समीकरण फेर्यो र हिजोको बैठक दुर्घटना पो हुने हो कि भन्ने थियो। जे होस् पार्टी चाहिँ तत्कालका लागि बच्यो भनौँ होइन। वामदेव गौतमलाई चाहिँ त्यत्रो विश्वास, यो म हुन्छु नै, मलाई सिट पनि खाली हुन्छ, जित्छु पनि, संविधान पनि फेरिन्छ र प्रधानमन्त्री पनि हुन्छु भन्ने त उहाँलाई लागेरै त उहाँले यत्रो चाहिँ रिस्क लिनुभयो होला, खेमा नै परिवर्तन गर्ने सम्मको त उहाँले गर्नुभयो। तपाईँको केही उहाँसँग कुराकानी भएको अथवा के बुझ्नु भएको छ उहाँको?
होइन, त्यसरी त मैले चाहिँ अब यो कुराहरू सबै चाहिँ हिजोको कुराहरू भइसकेपछि मैले नेताहरूसँग त्यति कुराहरू गरेका छैन होइन। अब म आफै आफै सोच्दैछु यो कसरी सम्भव होला र, सम्भव भयो त अति राम्रो, कसरी सम्भव होला र होइन। अब यस्तो खालको आश्वासन भन्छ नि नचाहिने कुराहरू होइन। अब त्यो फेरि लालिपप भनौँ न होइन। अब त्यसरी केटाकेटी होइन नि त, केटाकेटी होइन नि त, फल्याउने फुकाउने होइन, अब झुक्क्याउने कुराहरू त त्यो हुन सक्दैन। अब वामदेवको आफैले पनि सोच्नुपर्छ, उहाँ त आदरणीय हो, अनुभवी मान्छे, दुःख पाउनुभएको लामो समय होइन, ठक्कर हन्डर खाँदै यहाँसम्म आइपुग्नु भएको, उहाँ आफैले पनि सोच्नु पर्थ्यो भन्ने चाहिँ मलाई लाग्छ होइन। मैले फेरि पनि भने नि, वामदेव कुँवरको अब म विरोधी होइन, म सम्मानका साथै भन्छु, तर सम्भव भएको कुरा उहाँले चाहिँ आत्मसात गर्दा राम्रो हुन्छ। सम्भव नभएको कुरालाई चाहिँ धेरै उत्साहित हुन पनि चाहिँ नि एउटा नेताले अलिक सुहाउँदैन होला, सुहाउँदैन भन्छु कि एउटा नेता हो नि त, कार्यकर्ता भए पो सम्झाउने बुझाउने यसो गर्ने भनेर भन्नु, उहाँ त नेता हो, उहाँले नै अरूलाई सम्झाउनु पर्छ। त्यसो भएको हुनाले चाहिँ अलि नहुने कुरामा धेरै उत्साहित हुँदाखेरि यसले चाहिँ अप्ठ्यारो चाहिँ आफैलाई पार्छ कि भन्ने कुराहरू हो कि मलाई चाहिँ।
एउटा अर्को चर्चा पनि छ, मलाई तपाईँको केही इन्फर्मेसन छ भने त्यो सेयर गरौँ कि उहाँलाई वामदेव कमरेडलाई पाल्पाको निर्वाचन क्षेत्र नम्बर 1, उहाँ पाल्पाको भएको कारणले पनि अझ बढी मलाई पनि चासो छ होइन, दलबहादुर राणाजीले त्यहाँबाट छोड्ने अनि वामदेवजीलाई चाहिँ त्यहाँबाट निर्वाचनमा उठाएर अनि अगाडि ल्याउने भन्ने सुन्नमा आएको छ। तपाईँलाई यसबारेमा खास गरी पाल्पा क्षेत्र नम्बर 1 नै हुन्छ वा अरू कुनै निर्वाचन क्षेत्रहरू छलफलमा छन्, तपाईँलाई केही थाहा छ यसबारेमा?
अब यो यही निर्वाचन क्षेत्र भनेर त्यो छलफल भएको छैन होइन। अब त्यो त मैले भने नि प्रक्रियाभित्र पस्दाखेरि त धेरै कुराहरू हुन्छ, कुन चाहिँ निर्वाचन क्षेत्र, पाल्पा हो कि धादिङ हो कि दोलखा हो कि होइन। हिजो अस्ति त एकचोटि काठमाडौँमा पनि कुराहरू भएको थियो, अब कुन चाहिँ हो थाहा छैन। त्यो छलफलको विषय स्थायी कमिटीमा त बनेकै छैन, आएकै छैन होइन। अब मैले स्थायी कमिटीको सदस्यको नाताले मलाई भन्न गाह्रो भएको छ। अब उहाँहरूको बारेमा कसरी उहाँहरू कसरी छलफल गर्नुभयो थाहा छैन। तर जताबाट भएको भए पनि मैले भने प्रक्रिया लामो छ होइन। यो फेरि चाहिँ नि दुई चारजना नेताहरूको मात्रै कुराले चाहिँ निष्कर्षमा पुग्ने कुरा होइन, यो आम मतदातासँग जोडिन्छ।
निर्वाचन प्रक्रिया र प्रणालीसँग जोडिन्छ, बुझ्नुभयो नि यो सबै होइन। त्यसो भएको हुनाले चाहिँ नि उहाँले आफैले सोच्नुपर्छ, दिनेले पनि सोच्नै पर्थ्यो होइन। मिलाउनुको लागि अब त्यो मत मिलाउनुको लागि मात्रै गर्दाखेरि त यो राम्रो कुरा त सन्देश जाँदै जाँदैन होइन। तर लिनेले पनि चाहिँ नि कम्तीमा पनि यो कतिसम्म हुने रहेछ त भन्ने कुराहरू अलि पाकोपनले नि, अलि चाहिँ नि अनुभवीहरूले त अलि पाको दूरदर्शी भएर अनुभवी भएरै सोच्दा राम्रो हुन्छ नि होइन, मलाई त्यस्तो लाग्छ कि। त्यसैले आफूलाई मैले भने नि यसरी पनि सच्याउनु पर्यो होइन। जेमा पनि चाहिँ नि अब मिल्ने नाममा जेमा पनि मिल्ने कुराहरू भन्दा पनि ठिक छुट्याउनु पर्यो, बेठिक छुट्याउनु पर्यो होइन। त्यसले कसरी ल्याउने परिणामहरू चाहिँ के हुन्छ त होइन, सकारात्मक परिणाम हुन्छ कि नकारात्मक परिणाम हुन्छ, त्यसले जनतालाई कस्तो असर पर्ला, सिङ्गो पार्टीलाई कसरी असर पर्ला, यी तमाम कुराहरूको बारेमा पनि अलि नेताहरू स्वयं चाहिँ आफैले ठन्डा दिमागले सोच्नुपर्छ, मनन गर्नुपर्छ भन्ने लाग्छ कि मलाई चाहिँ।
अब म्याडम, अब अहिलेको केन्द्र भागमा यो विवादको सबै कुराको केन्द्रीय पात्र भनेको प्रधानमन्त्री केपी शर्मा ओली हुनुभयो। सरकारले सही ढङ्गले काम गर्न नसकेको एउटा आलोचना, पार्टीभित्र छलफल, आन्तरिक प्रक्रिया विधि विधान अनुसार चल्न नसकेको अर्को, अनि आफ्नो व्यक्तिगत स्वभावका कारणले पनि उहाँले चाहिँ अरूलाई खासै सोधपुछ नगर्ने अनि आफै एकल खालको एकल काँटे भएर अगाडि बढ्ने लगायतका उहाँका कैफियतहरूमा तपाईँहरूले बारम्बार टिप्पणी गर्दै आउनु भएको छ, विमति राख्दै आउनु भएको छ। अब यत्रो प्रकरण भइसकेपछि किन तपाईँ लामो समय केपी ओलीलाई चिनेको, सङ्गत गरेको, उहाँको सबै राजनीतिक ब्याकग्राउन्ड सबै उहाँ तपाईँलाई थाहा भएको कारणले यत्रो भयो, यो एक खालको अभूतपूर्व नै हो नेकपामा। त्यसमा पनि पार्टी दुईवटा गठन भइसकेपछि भएको यो घटना प्रकरण त यो ठुलो पैमानाको एउटा पार्टीमा हलचल मचियो। तपाईँलाई कतै लाग्छ अब चाहिँ केपी ओलीले आत्मसात गर्नुहोला कि, अब चाहिँ अलिकति सुध्रिनु होला कि, आफ्नो चाहिँ जुन रवैया छ त्यसमा परिवर्तन आउला, कतै लागेको छ तपाईँलाई?
म व्यवहारमा हेर्न चाहन्छु, मैले अघि पनि शब्दमा होइन, शब्द त राम्रो छ कि, त्यो शब्द साह्रै लोकप्रिय पनि छ, त्यो मन पनि पर्छ सबैलाई होइन, त्यो कम्युनिस्ट पार्टीभित्र चाहिने शब्द हो। तर त्यो शब्दलाई साँच्ची नै व्यवहारमा परिणत कसरी गर्नुहुन्छ त, व्यक्तिले कसरी लागू गर्नुहुन्छ त, कसरी आत्मसात गर्नुहुन्छ, कसरी विश्वास दिलाउनुहुन्छ यत्रो पङ्क्तिलाई होइन, स्थायी कमिटीदेखि लिएर सिङ्गो पङ्क्तिलाई कसरी विश्वास दिलाउनुहुन्छ। म अब सच्चिन्छु, मैले गल्ती गर्दिनँ, मैले न्याय दिन्छु, मैले समीक्षा गर्छु, म कामको मूल्याङ्कन गर्छु, म विधि मार्फत चल्छु, विधान मार्फत चल्छु, म प्रक्रिया मार्फत चल्छु, संस्थागत प्रणालीलाई म आत्मसात गर्छु। तमाम कुराहरू छन् नि त, त्यो कुराहरू त अब हेर्नै बाँकी छ नि त, व्यवहारबाटै हेर्न बाँकी छ कि। त्यसो भएको हुनाले मैले भनेको अबको आगामी दिनमा कसरी अगाडि बढ्छ त्यो व्यवहारबाट देखिन्छ, तब मात्रै विश्वासको कुराहरू आउँछ, एउटा कुरा। दोस्रो भनेको मैले बारम्बार भन्ने गरेको छु, यत्रो परिवर्तन भयो होइन, गणतन्त्र आइसक्यो, अनि लोकतन्त्र अनि अलोकतान्त्रिक चरित्र बोकेर होइन, हिजोको जस्तो निरङ्कुश चरित्र बोकेर, सोच बोकेर गणतन्त्रको तपाईँ हामी जो कोही होस् म नेता बन्छु भन्यो भने यो हुन सक्दैन, यो सम्भवै छैन। यो अब अलोकतान्त्रिक चरित्र बोकेर, अलोकतान्त्रिक सोच बोकेर, निरङ्कुश सोच बोकेर, सामन्तीवादी चिन्तन र व्यवहार बोकेर गणतन्त्रको नेता बन्छु भनेर फेरि चाहिँ अब लाग्नुहुन्छ भने, आफूलाई सच्याउनुहुन्न भने नेता बन्न सक्नुहुन्न, प्रष्ट कुरा
तपाईँहरूको पो आरोप हो त, त्यो त उहाँले त रियलाइजै गर्नुभएको छैन। म त सबभन्दा बढी लोकतान्त्रिक, मैले 14 वर्ष जेलनेल भोगेको यही आन्दोलनका लागि, यही परिवर्तनका लागि होइन, जनता सुखी जनता समृद्ध नेपालको नारा मैले लिएको छु, ठुला ठुला सपनाहरू मैले दिइरहेको छु, पार्टीलाई यत्रो विराट पार्टी बनाउन मेरो व्यक्तित्वले काम गरेको छ, दुईटा पार्टी मिलाएको छु, मत चाहिँ जनताले मेरो राष्ट्रवादी छविलाई हेरेर दिएका हुन्। उहाँलाई त त्यो लागिरहेछ, तपाईँहरू भने जस्तो त उहाँले फिल गर्नुभएको छैन।
होइन। समस्या यही समस्या भएरै हो कि आफैले आफैलाई मपाई भन्छ नि, त्यो आफैले आफैलाई मपाई भन्न थाल्यो भने चाहिँ नि धेरै कुराहरू बिग्रिन्छ कि। तर मैले भने अब चाहिँ नि मलाई जनताले कसरी हेरेको छ, मेरो बिहा कामलाई कसरी हेरेको छ, किन जनताको नेता भइसकेपछि त्यो पनि सत्तामा बसेर होइन, सत्तामा बसेर समृद्धि नेपाल, खुसी नेपाली, सुखी नेपाली बनाउँछु, यत्रो संविधान हामीले बनायौँ होइन, म संविधानको चाहिँ नि अब भनौँ न लागू गर्छु, गणतन्त्र लोकतन्त्रलाई म बचाएर चाहिँ नि होइन म यो देशलाई चाहिँ समृद्धिको बाटोमा लैजान्छु भनिरहँदाखेरि जनताले मलाई कसरी हेरेको छ, मेरो कामलाई विश्वास गरेको छ कि छैन, साँच्चै जनताले मेरो काम अनुसार जनताले राहत पाएको छ कि छैन होइन, जनताले त्यो सुविधा पाएको छ कि छैन, देश त्यो ढङ्गले अगाडि बढाएको छ कि छैन। किन अहिले पनि त अब समीक्षा, सरकारको समीक्षा गर्ने बेला त आयो नि त, किन यत्रो समय भइसक्यो, ठ्याक्कै जनताले चाहिँ के राहत पायो त भन्दाखेरि के सुशासन भयो त, के भ्रष्टाचार कम भयो त, के अनियमितता चाहिँ यहाँ रोकेर जनताले त यो पनि मूल्याङ्कन गरेको छ नि। जनताले के अब यो जे शान्ति खोज्या छ, जे चाहिँ जनताले चाहिँ आवश्यकता माग खोज्या छ नि, त्यो पुरा भयो त छैन नि त। त्यसो भएको हुनाले चाहिँ आफैले आफैलाई मैले राम्रो काम गरेँ भनेर प्रशंसा गर्ने नि, यो चाहिँ नि यो आत्म भनौँ न घाती कुरा हो भन्छु म के। त्यसरी चाहिँ हामीले नेतृत्वले कहिल्यै पनि हेर्नु हुँदैन, एउटा नेता सबैको लागि पारदर्शी हुनुपर्छ होइन। ऊ स्वयं चाहिँ जनताको नजरमा चाहिँ ऊ स्थापित हुने हो भने उसले जनताको मूल्याङ्कनमा बस्नै पर्छ है, त्यो छैन। अब अहिले चाहिँ अब मैले भने नि अब लामो समय त नभनौँ, तर पनि उहाँसँग काम गरिरहँदाखेरि अहिलेसम्मको उहाँको चाहिँ व्यवहार सम्पूर्ण हेर्दाखेरि धेरै अन्याय चाहिँ भएको छ पार्टीभित्र होइन। काम गर्नेहरू एकातिर, काम नगर्नेहरू अर्कोतिर होइन। अब उहाँलाई चाहिँ राम्रो भन्नेहरू चाहिँ एकातिर, उहाँलाई चाहिँ अलिकति भएन है कमरेड भन्नेहरूलाई चाहिँ अब कति निषेध गरेको छ भन्ने कुरा त देखेकै हो होइन। अब मन नपर्ने मन नपर्ने होइन। अब कुनै कामको समीक्षा मैले छैन, पद्धति प्रणाली स्थापित गर्नु पर्दैन। काम विभाजन गर्दाखेरि मन पर्नेलाई थपका थप काम होइन, मन नपर्नेलाई एउटा पनि जिम्मेवार नदिने, अब धेरै कुराहरू छन् यस्ता कुराहरू। अब यो मैले भने नि अहिलेसम्मको उहाँलाई चाहिँ हेरिरहँदाखेरि, उहाँ नेता भनेर मानिरहँदाखेरि मैले पनि त के सोध्छु भने मेरो आदरणीय नेता हो, मैले चाहिँ उहाँबाट न्याय पाउँछु होइन, मैले चाहिँ उहाँको शैलीबाट म मूल्याङ्कनमा पर्छु, मलाई म पनि एउटा चाहिँ उहाँको चाहिँ होइन सँगसँगै अगाडि बढेको चाहिँ भएको हुनाले, यही पार्टीको योगदान गरेर दुःख गरेर आएको हुनाले सबैले त्यो सोच्छ नि त, मलाई चाहिँ कम्तीमा पनि न्याय दियोस्, यो पार्टीको नेता भएर होइन मूल्याङ्कन गरोस् भन्ने कुरा हेर्दैन हुन्छ नि त। तर अब उहाँ त्यस्तो छैन। अब अहिलेसम्म मैले भने अहिलेसम्म भोलि के हुन्छ थाहा छैन, त्यो व्यवहार चाहिँ अब हेर्नै बाँकी छ, त्यो प्रश्न चिन्है छ। तर अहिलेसम्म चाहिँ उहाँ गुटैमा रमाउन चाहनुहुन्छ होइन, उहाँ विचारै चाहिँ अब शून्य भएको पार्टी चाहिँ स्थापित गर्न चाहनुहुन्छ, उहाँ चाहिँ विधि प्रणाली नभएकै पार्टी चाहिँ अब बिगारेकै हो नि त बनाउन चाहनुहुन्छ। उहाँको शैली चाहिँ अब कुनै कामको मूल्याङ्कन नगर्ने होइन, यस आफूलाई यस भन्ने बित्तिकै चाहिँ मनपर्नेलाई बोकिहाल्ने होइन, अर्को चाहिँ अब अलिकति आलोचना गर्ने बित्तिकै उहाँले चाहिँ सिद्ध्याइहाल्ने, यो खालको शैलीहरू छ, यसरी हुँदैन होइन। अब अहिले भनेको चाहिँ अब पार्टीभित्र त एउटा लोकतान्त्रिक संस्कार, शैली, व्यवहार, नैतिक आचरण हुन्छ नि, त्यसरी चाहिँ अब कसरी अगाडि पनि एउटा कम्युनिस्ट पार्टी, यत्रो कम्युनिस्ट पार्टी हिजोको जस्तो नेकपा एमाले जस्तो मात्रै हो र यत्रो ठुलो पङ्क्ति छ, विशाल पङ्क्ति छ, यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने होइन। काम त अझै चाहिँ बाँकी छ नि, पुनर् यो एकताको प्रक्रिया पनि त धेरै काम आयोगहरू गठन भएको छैन, त्यसमा ध्यानै छैन उहाँलाई होइन। यत्रो कोरोनासँग लडिरहेछौँ, यसलाई कसरी व्यवस्थापन गर्ने, अब यो समस्याहरू आएका छन् होइन, अब यो कुराहरू कसरी व्यवस्था, यो मतलबै छैन। त्यसो भएको हुनाले उहाँको ध्यानै अन्त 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 गइरहेछ कि यसरी चाहिँ चल्दैन, पार्टी पनि चलेन होइन। अहिलेसम्म उहाँबाट पार्टी पनि साह्रै सङ्कटमा गयो, विचार शून्य पार्टी भयो, विधि प्रक्रिया सम्पूर्ण कुराहरू ध्वस्त भएको पार्टी भयो, पार्टीमा अन्याय होइन, अन्याय र न्यायको चाहिँ सीमा नै भएन होइन, र न्याय चाहिँ दिनै सकेन भन्ने कुराहरू हो। हाम्रो लोकतान्त्रिक विधि प्रक्रियाहरू सम्पूर्ण कुराहरू ध्वस्त भयो होइन। अब यता सरकारमा पनि चाहिँ आफ्नो खुसी चल्ने, खोइ त अब सरकारमा सल्लाह गरेर अलि पार्टीबाट निर्देशित भएर चलेको भए चाहिँ नि धेरै कुराहरू सचिन्थ्यो होला भन्छु। ठ्याक्कै जनताले पाउने राहतहरू कतिपय कुराहरू पाउनुहुन्थ्यो होला। जनताले धेरै अरूको माग सुशासन माग गरे हो नि त होइन, एउटा चाहिँ छिटो छरितो चाहिँ सेवा माग गरे हो नि त, भ्रष्टाचार अन्त्य होस् भनेर माग गरे हो नि त, राजनीतिक स्थिरता कायम होस् भनेर माग गरे हो नि त होइन। जनताको नि त दैनिक जीवन अलि सहज होस्, सुलभ होस्, सजिलो होस् भनेर, शिक्षा स्वास्थ्यमा अलि सहज होस् भनेर माग गरे हो नि त। त्यो कुराहरू चाहिँ वास्तवमा चाहिँ साँच्चै नै ध्यान गएको छैन उहाँको होइन। त्यसो भएको हुनाले पनि उहाँको समग्र कामको समीक्षा चाहिँ नि अब हुनु जरुरी छ है, समग्र कामको समीक्षा हुन जरुरी छ। उहाँले पनि ठिकै छ, म समीक्षा गर्न तयार छु, पार्टीको सरकारको पनि समीक्षा गर्न तयार छु त भन्नुभएको छ। यो अत्यन्तै राम्रो चाहिँ उहाँको त्यो भावना जन्मिनु भने नि यो चाहिँ सकारात्मक भावना जन्मिनु धेरै राम्रो कुरा हो।
जस्तो म्याम अब
तर मैले भने फेरि पनि त्यो भावना मात्रै जन्मिएर हुँदैन, त्यसलाई व्यवहारमा परिणत गर्न सक्नु पर्यो, देखाउन सक्नु पर्यो, हामीलाई महसुस गराउन सक्नु पर्यो।
ओके, अब जस्तो म्याम तपाईँहरू पूर्व एमाले होइन, लिगेसी त तपाईँहरूको केपी ओलीसँगै छ होइन, प्रचण्डजीसँग त पछि जोडिएको नाता त होइन। भनिसकेपछि तपाईँहरू पूर्व एमाले बिचमै यत्रो चाहिँ दुखेसो मन दुखाइ व्याप्त छ, त्यसमाथि थपिएको त्यत्रो ठुलो सङ्ख्या फेरि थपिएको छ, त्यहाँनिर मन मिल्न, भावना मिल्न, घुलमिल हुन त्यो त अझ एउटा कोर्स बाँकी नै छ। भन्दाखेरि त्यो बिचमा अध्यादेश एकमना ढङ्गले ल्याइदिनुहुन्छ, राष्ट्रपतिलाई पनि उहाँले आफ्नो हिसाबले चाहिँ चलाइदिनुहुन्छ होइन, पार्टीमा छलफल छैन, त्यो एउटा प्रक्रिया पुरा हुँदैन। भर्खर पार्टी गठनको मतलब पार्टीको एकीकरणको प्रक्रियाहरू पुरै अझै पनि बाँकी नै छ है। तपाईँहरू पूर्व एमालेकै पनि उहाँसँग स्पष्ट ध्रुवीकरण छ, त्यसमाथि अर्को थपिएको पार्टी प्रचण्डजीहरूको लाइनै अलिक अलिक फरक खालकै छ, उहाँहरू अर्कै धारको हुनुहुन्छ। भन्दाखेरि पार्टीको भविष्य कस्तो देख्नुहुन्छ? यो एकदमै एकीकृत भएरै जान्छ या ढिलो चाँडो आफ्नो धारमा जाने हो, के छ?
मैले पार्टीको भविष्य साह्रै उज्जवल देख्छु। किन भन्दाखेरि अब हिजो कम्युनिस्ट पार्टीमा लागिरहँदाखेरि यत्रो पार्टी बन्ला होइन, यत्रो कम्युनिस्ट आन्दोलन एकीकृत होला होइन भनेर चाहिँ लागेको थियो। सानो समूहमा पनि थियौँ हामी होइन, टुक्रा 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 कम्युनिस्ट पार्टी मिलेर न तत्कालीन नेकपा माले बन्यो, एमाले बन्यो, अहिले चाहिँ होइन अब यसरी बनेको हो। अहिले जे होस् नेकपा नेपाल कम्युनिस्ट पार्टी बनिएको छ होइन। विशाल शक्ति चाहिँ नि यसमा 5जनाबाट सुरु भएको होइन, आज विशाल पार्टी भएको छ। यो अत्यन्तै गर्वको कुरा हो, अत्यन्तै खुसीको कुरा हो कि वास्तवमा यसलाई चाहिँ नि कम्युनिस्ट सिद्धान्त व्यवहार विधि प्रक्रियाबाट, कम्युनिस्ट चाहिँ आचरण नैतिकताबाट नेतृत्व गर्न सकेको भए त यति बेलासम्ममा त धेरै चाहिँ धेरै उथलपुथल भइसक्थ्यो, धेरै राम्रो कामहरू भइसक्थ्यो, धेरै जनताहरूको बिचमा हाई भइसक्थ्यो भन्ने लाग्छ मलाई। किन भन्दाखेरि नि हिजोको अनुभव त छ नि, अल्पमतको सरकारको बेलामा होइन, तत्कालीन नेकपा भरतमोहन कमरेड प्रधानमन्त्री भएको बेलामा अल्पमतको सरकार हो नि, तर राम्रो काम गरेर देखाएपछि त जनताले त हाई गर्दो रहेछ नि त। तर अब अहिले चाहिँ अब त्यो हुन सकेको छैन। त्यसैले मैले भने नि अब यत्रो कम्युनिस्ट पार्टी जे जे भए पनि जस्तै भए पनि चाहिँ दुईवटा फरक धार हो, एउटा सशस्त्र सङ्घर्ष होइन, एउटा शान्तिपूर्ण प्रक्रिया, कस्तो फरक धार हो नि त। अब त्यस्तो पार्टी एक ठाउँमा आएर चाहिँ नि अब एकीकृत भएर जानुपर्छ, देश मुलुक हाँक्नुपर्छ, परिवर्तन गर्नुपर्छ, परिवर्तनको नेतृत्व गर्नुपर्छ, समृद्धिको नेतृत्व गर्नुपर्छ भनेर जुन अगाडि बढ्यो, यसको भविष्यमा उज्यालो देख्छु होइन। अब तर के त भन्दाखेरि यसको लागि केही काम चाहिँ हामीले गर्नै पर्छ यो पार्टीलाई। अब त्यसमा चाहिँ तत्कालीन एमाले एमाले माओवादी माओवादी भनेर प्रचण्ड कमरेडले पनि माओवादी माओवादीलाई चाहिँ मात्रै होइन ध्यान दिने। अब केपी कमरेडले चाहिँ नेकपा एमाले एमाले भन्ने, नेकपा एमाले भित्र पनि फेरि गुटफुट चाहिँ छ, त्यहाँभित्र पनि त्यहाँ पनि छ, अब गुटै गुट अब नहुने कुरा होइन, आफ्नो आफ्नो फरक धाराहरू पनि छन् अनि भनेर भन्ने यो खालको चाहिँ अब चाहिँ छोड्नुपर्छ, यो सोचै छोड्नुपर्छ। तत्कालीन नेकपा एमाले तत्कालीन नेकपा माओवादी भनेर अब जानु हुँदैन। नेपाल कम्युनिस्ट पार्टी बनिसकेपछि त्यो जुन सिद्धान्त छ, त्यो व्यवहार छ, त्यो चाहिँ जुन चाहिँ हाम्रो चाहिँ प्रक्रिया छ, विधि प्रणाली छ, लोकतान्त्रिक चाहिँ होइन सम्पूर्ण छ नि त प्रणालीहरू, जे सहमतिका साथ हामी गएका छौँ, हामी सैद्धान्तिक रूपबाट विमतिमा छैनौँ नि त, एउटै लक्ष्य बोकेका छौँ, एउटै चाहिँ सैद्धान्तिक आधार बोकेका छौँ, अगाडि बढेका छौँ होइन। अब चुनावमा पनि घोषणापत्र हामीले एउटै बनाएर चाहिँ हामी अगाडि बढेको हो होइन, यो छ। तर अब यो चाहिँ साँच्ची नै पार्टीभित्र चाहिँ राम्रो वैचारिक कामहरू गर्नुपर्छ। पार्टीलाई चाहिँ कम्युनिस्ट पार्टी हो नि, कम्युनिस्ट पार्टी सबै हिसाबले सुदृढ हुनुपर्छ भन्छु म। विचारले सुदृढ हुनु पर्यो होइन, सिद्धान्त विचारबाट अत्यन्तै सुस्पष्ट, विधि प्रक्रियाबाट अत्यन्तै स्पष्ट होइन, प्रक्रिया मार्फत चल्ने, विधान मार्फत चल्ने, अनि पङ्क्तिहरू चाहिँ अत्यन्तै अनुशासित, जिम्मेवार होइन, जवाफदेही र सेवाको भावनाले ओतप्रोत हुनु पर्यो नि त। एउटा यो ढङ्गले चाहिँ चलाउनको लागि यहाँ धेरै कामहरू गर्न बाँकी छ। त्यो पहिलो काम भनेको राजनीतिक वैचारिक कामै गर्नुपर्छ, यसमा केन्द्रित हुनुपर्छ। अब मलाई लाग्छ अब यो दुईजना अध्यक्षले मात्रै गर्ने होइन, यो फेरि पनि म जोड दिन चाहन्छु, दुईजना अध्यक्षले गरे पनि सबै कुराहरू मान्छन्, सबैले भन्छ ठिक छ भन्छ, होइन। यहाँभित्र चाहिँ कमिटी छ, कमिटी मार्फतै जानुपर्छ, कमिटीमा निर्णय गरेरै जानुपर्छ, कमिटीभित्रै योजना बनाएर जानुपर्छ, सबै नेतृत्वलाई साथै लिएर चाहिँ जानुपर्छ होइन। त्यसो भएको हुनाले यसको लागि चाहिँ अब योजनाबद्ध ढङ्गले वैचारिक काम गर्ने, पद्धति प्रणाली स्थापित गर्ने, विधानलाई लागू गर्ने। अब भने नि एक व्यक्ति एक पदको कुराहरू पनि हामीले ल्याइरहेका छौँ, एउटै मान्छेले धेरै पद होइन, मुख्यमन्त्री पनि भएको छ, यता चाहिँ इन्चार्ज पनि भएको छ, किन गयो, अब प्रधानमन्त्री भएको छ, यता पार्टी अध्यक्ष पनि भएको छ होइन, अनेकौँ छ नि, तल तल पनि छन्। त्यसो भन्दा पनि यति ठुलो पङ्क्तिमा त कामविहीन त बनाउनु भएन नि त। त्यसो भएको हुनाले हामीले एक व्यक्ति एक पदलाई अझ व्यवस्थित गर्ने होइन, अब विधानलाई चाहिँ अझ प्रभावकारी बनाउने।
जस्तो एक व्यक्ति एक पदकै सन्दर्भमा अब हिजोको बैठकपछि माधव कुमार नेपाल अरू अरू सचिवालय सदस्यहरूको त लगभग एक लाइनको कुरा आएको छ, त्यति धेरै उ छैन, तर माधव कामरेडको चाहिँ अलिकति चित्त दुखाइ छ, खास दुईवटा अध्यक्ष आपसमा मिले भन्नेमा उहाँको र वास्तवमा भन्यो भने व्यवस्थापन त माधव नेपाललाई गर्नुपर्ने एउटा परिदृश्यमा देखिएको थियो, तर उहाँलाई चाहिँ तेस्रो अध्यक्षको प्रस्ताव उहाँले आफै पनि इन्कार गर्नुभयो, त्यसमा पनि व्यवस्थापन हुन सकेन। माधव कुमार नेपालको त जति उहाँले यत्रो लडाइँ झगडा जे जे भनौँ उहाँले आफ्नो ऊर्जा खर्च गर्नुभयो, उपलब्धि शून्य त माधव कमरेडको पोल्टामा त केही पनि परेन होइन, उहाँ तेस्रो अध्यक्ष पनि हुनु भएन होइन, अनि मुख्यमन्त्री मिलाएर अलिकति त्यसरी पार्टीमा चाहिँ भागभन्डामा पनि केही नतिजा आएन। बस एउटा चाहिँ आत्मालोचना गर्ने, अर्को चाहिँ वामदेव कमरेडलाई चाहिँ मिलाउने भन्ने मात्रै सतहमा देखियो। भन्दाखेरि माधव कमरेड अझै पनि चित्त दुखाएर अनि पार्टीलाई फेरि एकीकृत हिसाबले जान नसक्ने परिस्थिति, भोलि अब स्थायी कमिटीमा त्यो भावना प्रकट हुने, फेरि पनि पार्टीमा चाहिँ दुई धारको यो बेमेलको स्थिति चाहिँ कायमै भएर जाने जस्तो देखिँदैन।
मलाई त्यस्तो लाग्दैन, किन माधव कमरेड चाहिँ नि त्यति सङ्कीर्ण हुनुहुन्न, फराकिलो मनको हुनुहुन्छ। पार्टीलाई अहिलेसम्म एकीकृत भएरै सबैलाई मिलाउनेमा एउटा सक्षम नेताको रूपबाट होइन, कुशल नेताको रूपबाट मैले चाहिँ हेर्ने गरेको छु। अप्ठ्यारो आउनुपर्ने, अप्ठ्यारो आएको बेलामा, सङ्कट आएको बेलामा माधव नेपालै हो पार्टीमा होइन। त्यसो भएको हुनाले पनि यति बेला, यही बेला पनि त उहाँले चाहिँ धेरै भूमिकाहरू खेल्नुभयो नि त। त्यसो भएको हुनाले उहाँको मन फराकिलो छ भन्छु म होइन। पार्टीमा चाहिन्छ उहाँ जस्तो चाहिँ नि नेताहरू चाहिँ पार्टीमा चाहिन्छ, नभए यो छोर ऊ छोर भनेर चाहिँ जाने हुन्छ, त्यो राम्रो होइन होइन। दोस्रो भनेको चाहिँ नि अब हिजो मात्रै मैले भने नि समीक्षा गर्ने, आत्मालोचित हुने, यति मात्रै भएको छ नि त। अब समीक्षा के आधारमा गर्ने, के कुरामा गर्ने, आत्मालोचित के कुरामा हुने, हिजोका कमी कमजोरीहरू, हिजोका बेमेलहरू के के हुन्, त्यसमा प्रवेश गर्दाखेरि धेरै कुराहरू आउँछ। हो, त्यो धेरै कुराहरू मिलाइरहँदाखेरि सबैले चाहिँ हिजो अन्याय चाहिँ नि जो जसलाई जे जे भएको छ नि त्यो सबै अन्यायहरू चाहिँ नि व्यवस्थापन गर्नुपर्छ, मिलाउनुपर्छ। एउटा मानिलिउँ ल, गोकर्ण विष्ट र हाम्रो ठममाया भयो होइन, र चाहिँ नि लालबाबु पण्डितहरूलाई असक्षम भनेर चाहिँ नि सरकारबाट हटाइदिनु भयो नि त। त्यो त जायज कुरा होइन नि त। त्यो उहाँले गर्नु, उहाँ प्रधानमन्त्री जस्तो मान्छेले त्यत्रो पदमा बसेर गर्ने त्यो त अत्यन्तै नराम्रो काम हो नि त। अब त्यो के गर्ने, अब छलफलको विषय बनाउनु पऱ्यो नि त। अन्याय त भयो नि त, जनताले न्याय दियो, उहाँहरू असक्षम होइन भन्नुभयो, तर उहाँले त त्यसो गर्नुभयो नि त। यस्तै यस्तै कुराहरू धेरै छन् कि अब झन् अब मुख्यमन्त्रीकै सवालमा पनि कुरा आउला होइन, त्यस्तो कुराहरू भएको छ। ती तमाम कुराहरूको बारेमा मैले भने न्याय दिने, समीक्षा गर्ने, मिलाउने, अब पार्टी एकीकृत भएर जाने, अरू एकीकृत भनेको मतलब पार्टीलाई अझै बलियो बनाएर जाने भनेर भनिरहँदाखेरि नमिलेका कुराहरू, विभाजित कुराहरू होइन, बेमेलका कुराहरू नेता मिलाउने पनि कुरा हो, यो कार्यकर्तालाई उचित ढङ्गले व्यवस्थापन गर्ने पनि कुरा हो।
भनेपछि तपाईँहरू अब 25 गते हुने स्थायी कमिटी बैठकमा चाहिँ सचिवालयले जे जे भर्डिक्ट दियोस्, सचिवालयले मिलेको एउटा स्वरूप देखाए पनि त्यहाँ एकपटक फेरि आफ्ना भडासहरू पोख्ने, एकपटक त्यो पोख्नेमा मात्रै हुन्छ कि त्यहाँबाट केही नै केही लिएरै छाड्ने गरी तपाईँहरूको तयारी छ?
अब होइन होइन होइन, तपाईँले चाहिँ स्थायी कमिटीलाई कमजोर बनाउने काम चाहिँ नि नगरिदिनु होला है। स्थायी कमिटी कमजोर छैन है, स्थायी कमिटी कुनै लेनदेनमा चलेको पनि छैन। स्थायी कमिटी चाहिँ नि लाई चाहिँ नि कुनै चाहिँ पदको मलाई लाग्छ है अहिलेसम्म आम रूपबाट, सबै त म भन्दिनँ, आम रूपबाट स्थायी कमिटीको सदस्यहरू चाहिँ नि अत्यन्तै सुझबुझका साथ चलिराखेको छ। यो पार्टी राम्रो होस्, बलियो होस् होइन, व्यवस्थित होस् र नेताहरूलाई पनि आफू रूपान्तरित होस्, तपाईँहरू सच्चिनुहोस्, तपाईँहरूको शैली, तपाईँहरूको व्यवहार, तपाईँहरूको सोचहरू सच्चिनुहोस्। जहिले पनि चाहिँ लेनदेनमा सिद्ध्याउने होइन, मेलमिलापमा सिद्ध्याउने, अनि यसो हेऱ्यो बाहिर चाहिँ सबैलाई दुःख दिने, पीडा दिने, अनि भरे त फासफुस गरेर सिद्ध्याउने, यो खालको धेरै पटक भइसकेको छ कि। अब त्यसो भए हामी खबरदारी गर्छौँ होइन, खबरदारी पनि गरिरहेछौँ। यस्तो होइन, पार्टी चलाउने तरिका यो होइन, पार्टी चलाउने विधि यो होइन होइन। नेताहरू भनेको दूरदर्शी हुनु पर्यो, अनुभवी हुनु पर्यो होइन, राम्रोसँग राजनीतिक विश्लेषण गर्न सक्नु पर्यो। यसले हाम्रो चाहिँ गतिविधिले चाहिँ जनतालाई के प्रभाव पर्ला, पङ्क्तिलाई के प्रभाव पर्ला, देशलाई कहाँ कहाँ पुर्याउला, सम्पूर्ण कुरा सोच्नु पर्यो नि। त्यसो भएको हुनाले चाहिँ हामी स्थायी कमिटीकोहरूले मलाई लाग्छ हाम्रो कुरा त बाँकी नै छ नि, हामीले राखेकै छैन नि, कसैले पनि राख्नै पाएको छैन। सचिवालयमा अब त्यहाँ कुरा भएन होइन, उहाँहरूकै मात्रै कुरा भयो। त्यसो भएको हाम्रो कुरा त स्थायी कमिटीमै राख्ने हो
त्यो सचिवालयको निर्णयको प्रभाव त स्थायी कमिटीमा कति पर्छ, अथवा स्थायी कमिटीले चाहिँ सचिवालयलाई नै निर्देशन पनि गर्न सक्छ कि अलिकति त्यो अथवा त्यसको तयारी के छ भनौँ न?
होइन। अब यस्तो छ, यस्तो सक्छ सक्छ एकदम। सचिवालय भनेको होइन, स्थायी कमिटी भनेको पावरफुलै हो होइन।
मैले अघि भने केन्द्रीय कमिटीसम्म मुख्य कुरा त केन्द्रीय कमिटी नै हो, तर केन्द्रीय कमिटी ठुलो छ नि त, त्यसले गर्दाखेरि तर ठुलै छ भनेर पनि अटार्न चाहिँ पाइँदैन होइन, आवश्यकता अनुसार बोलाउनै पर्छ।
कमिटी
यही कतिपय महत्त्वपूर्ण इस्युहरूमा त बोलाउनै पर्छ भन्छु म होइन। तर स्थायी कमिटीले निर्देशन दिन सक्छ सचिवालयलाई होइन, स्थायी कमिटीले यसो गर भनेर भन्न सक्छ होइन। स्थायी सचिवालयले गरेको कतिपय कुरा चित्त बुझेन भने स्थायी कमिटीले सच्याउन सक्छ, त्यो अधिकार छ।
त्यो छ होइन, त्यो त विधान त छ कि, तर तपाईँहरूको तयारी, किनभने तपाईँहरू 20 जना सांसद के अरे स्थायी कमिटी सदस्यले माग गर्नुभएको थियो पार्टी बैठक हस्ताक्षर लिखितमै तपाईँहरूले हस्ताक्षर गरेर माग गर्नुभएको थियो, त्यो एउटा मत त अलरेडी तपाईँहरूसँग छ नै होइन।
20 जना मात्रै छैन, अरू पनि अब आउँछन् लिखित मात्रै माग गरेको हामीले।
भन्दाखेरि विधान त तपाईँको निर्देशन दिन सक्छ भन्ने एउटा कुरा भयो, तर तपाईँहरूले स्थायी कमिटीको जुन बैठकबाट केही तोकेरै होइन यत्रो भइसक्यो त भनिसकेपछि यसको केही आउटकम्स त हुनैपर्छ भन्ने हिसाबले न्यूनतम पनि यति चाहिँ स्थायी कमिटीले निर्देशन गर्छ है भन्ने केही छ कि?
हामी तयारीका साथ जान्छौँ होइन, हामी एक्ला एक्लै पनि छैनौँ, तयारीका साथ जान्छौँ। सबैलाई पीडा भएको छ होइन, यो बिचमा जे जति भयो नि त्यसले हामीलाई चाहिँ नि साह्रै मन त अब दुखाएर बसिराख्ने त स्थिति छैन, किन नेता तर भावनामा चोट परेको छ होइन।
त्यो भावनात्मक पाटो भयो।
त्यो हामीले मैले भने नि त्यो हामीले सिर्जना गरेको होइन, त्यो भावनामा चोट पार्ने काम हामीले गरेका होइन, त्यो गर्न नहुने ठाउँबाट गर्यो होइन, मूल नेतृत्वबाट गर्यो। त्यसो भएको हुनाले चाहिँ नि हामी तयारीका साथ जान्छौँ, हाम्रो कुरा प्रष्ट रूपबाट राख्छौँ, त्यसमा ढाँट्नुपर्ने, छल्नुपर्ने, डराउनु पर्ने म देख्दिनँ कि मैले बारम्बार भन्ने गरेको छु।
त्यहाँनिर एक पद छोड्नु पर्यो प्रधानमन्त्रीले भन्ने पनि कुरा रहन्छ।
ए त्यो चाहिँ त्यो प्रष्ट छ, त्यो हिजै पनि कुरा भइराखेको, हिजैदेखि पनि अब पार्टी व्यवस्थित भनेर अगाडि बढ्ने हो भने यत्रो सङ्ख्या छ नि त, त्यो सम्पूर्ण चाहिँ नेता कार्यकर्ताले व्यवस्थापन गर्ने हो भने एउटा मान्छेले धेरै पद दिने अर्कोलाई पदै नपाउने यो स्थिति जानु हुँदैन। एक पद एक व्यक्तिबाट अब जानुपर्छ।
मैले यहाँ अलि महत्त्वपूर्ण पोइन्टमा आयौँ हामी।
त्यो
स्थायी कमिटीमा यद्यपि सचिवालयमा त्यो टुङ्गिएन, तर स्थायी कमिटीले चाहिँ प्रधानमन्त्री केपी ओलीको अध्यक्ष र पद, अध्यक्ष र प्रधानमन्त्री दुइटै पदको बाट उहाँले विश्राम लिनुपर्छ माग थियो तपाईँको हिजो अस्तिसम्म। स्थायी कमिटीमा त्यो दुइटै पदबाट उहाँ मुक्त हुनुपर्छ भन्ने लाइनमै तपाईँहरू जानुहुन्छ या कम्तीमा एक पद चाहिँ उहाँले छोड्नुपर्छ भन्ने लाइनमा जानुहुन्छ? के हुन्छ बटम लाइन चाहिँ?
होइन, हामी चाहिँ नि छलफल गर्छौँ, छलफल गरेर चाहिँ होइन अब उहाँले अब कसरी प्रस्तुत हुन्छ उहाँमा पनि भर पर्छ कि। मैले भने नि उहाँलाई निषेधै गर्नुपर्ने होइन, अब पुरै चाहिँ नि अहिले हटाइदिनै पर्छ यो होइन। उहाँले गल्ती गरेकै हुनाले, उहाँले नचाहिने गल्ती गर्यो, गम्भीर गल्ती गर्यो, लोकतन्त्रमाथि प्रहार गर्ने गल्ती गर्यो होइन, संविधानलाई कुल्चिने गर्यो र स्थित राजनीतिक स्थिरता कायम गर्ने भन्दा पनि अब अरू दललाई फुटाउँदै चाहिँ आफू बलियो हुने सोचहरू, गलत सोचहरू ल्यायो, जुन चाहिँ नि संविधान विपरीत छ, लोकतन्त्र विपरीत छ, यो ल्याउनै नहुने सोचहरू उहाँकोमा आयो भनेर चाहिँ नि अब उहाँ चाहिँ नि योग्य भएन होइन, उहाँ चाहिँ उहाँले नेतृत्व गर्न सक्नुहुन्न भनेरै हो। अब उहाँ कसरी प्रस्तुत हुन्छ हामीले त्यो पनि हेर्छौँ होइन। अब के समीक्षा गर्छौँ भनेको छ नि, आत्मालोचित हुन्छौँ भनेको छ नि, कसरी प्रस्तुत हुन्छ हामी हेर्छौँ।
आत्मालोचना त अब हुने नै भयो नि, किनभने सचिवालयमा गरेको आत्मालोचना त्यहाँ लगेर त्यहाँ स्थायी कमिटीमा लगेर घोप्ट्याउनलाई त दुःख ठुलो कुरै भएन नि।
त्यसरी होइन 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 त यो पनि भएन। अब किन भन्दाखेरि मैले भने नि शब्दले अब आत्मालोचना म गर्छु भनेर सचिवालयमा भन्नुभयो, तर सचिवालयमा पनि के भन्नु भएन भन्दाखेरि अब हिजो यस्तो यस्तो गल्ती भयो त्यसैले मैले आत्मालोचना गरेँ है, अब यो विषयमा यसरी सच्याउने होइन र यो विषयमा यसरी मिलाउने, अब म आत्मालोचित भएँ भने खोइ त प्रस्तुत भएको त्यो त छैन नि त। शब्द न छ, शब्द न प्रयोग गर्नुभएको छ, समीक्षाको शब्द न प्रयोग भएको छ, तर त्यसको चाहिँ नि फेरिस्त खोइ त हिजोको कुराहरू, जो गलत काम भएको छ, जो बेठिटी काम भएको छ, जो लोग होइन अहिले विधि प्रक्रिया मिचेर गरेको कामहरू छ नि त, अन्यायपूर्ण कामहरू छ नि, त्यो त सबै आउनु पऱ्यो नि त। समीक्षा भन्ने बित्तिकै, आत्मालोचना भन्ने बित्तिकै हो त्यो प्रस्तुत उहाँले गर्नै पर्छ है।
अब एउटा एउटा एउटा
त्यसमाथि टेकेर छलफल भएर अनि त्यसपछि हामी एउटा निष्कर्षमा पुग्छौँ।
जस्तो केन्द्रीय सचिवालयको सिम्टम्स स्थायी कमिटीमा पनि नजाला भन्न सकिएन। जस्तो कि एउटा अनुमान थियो कि वामदेव गौतमजी प्रचण्ड ओली लाइनमा हुनुहुन्थ्यो, विष्णु पौडेलजीको दोधारको खालको स्थिति थियो। पछि समीकरण चेन्ज भयो, प्रधानमन्त्रीको पोल्टामा चाहिँ बहुमत देखियो भनिसकेपछि अब बार्गेनिङमा चाहिँ माधव नेपालजी प्रचण्डजीहरू कमजोर हुनुभयो भन्दाखेरि सिनेरियो नै एकदमै चेन्ज भयो है। अब स्थायी कमिटीमा पनि उहाँले को पल्ला भारी हुने यी घटनाक्रमले चाहिँ स्थायी कमिटीमा पनि केपी ओलीको चाहिँ मोरल हाई हुने घटनाक्रम विकसित भयो भने यो त हात्ती आयो हात्ती आयो फुस्सा जस्तै भएर
त्यस्तो लाग्दैन, त्यो होइन, त्यस्तो मलाई लाग्दैन। मैले अघि पनि भने नि, सचिवालय र स्थायी कमिटी दाज्नै मिल्दैन। सचिवालयमा चाहिँ धेरै कुराहरू चाहिँ आफै आफैभित्र चाहिँ छ के, तालमेल मिलाउने, लेनदेन गर्ने अनेकौँ कुराहरू होइन, अब त्यस्तो खालको छ। तर ठ्याक्कै पोलिटिकल हिसाबले छलफल गर्ने होइन, सम्पूर्ण जवाफदेही भएर चाहिँ छलफल गर्ने त्यो कुराहरू स्थायी कमिटीमा छ कि। त्यसैले चाहिँ नि पल्ला भारी कसको हुन्छ त, छलफलै गरेर जाउँला त, त्यसरी हुँदैन। ठिक र बेठिकको हिसाबले छलफल हुन्छ। र मलाई लाग्छ यो पक्षले यो लिन्छ, यो पक्षले यो लिन्छ, यो पनि लाग्दैन मलाई। केही चाहिँ होला, केही चाहिँ अब अलिकति स्थिति हेरेर बोल्नेहरू पनि त होला, सबै एउटै खालको त हुँदैन।
भनेको माझामाझ गरेर मात्रै रहने हुन्छ कि स्थिति तपाईँको मतदानसम्मको स्थिति जान्छ पार्टी लाइनहरू यो
तर हुँदैन, होइन, मतदानमा त म भन्दिनँ होइन, मतदानमा त किन जानु पर्यो र, अब छलफलकै विषय होइन, विचार विमर्शको कुरा, त्यसपछि एउटा चाहिँ निष्कर्षमा पुग्ने कुराहरू हो होइन। अब मतदानसम्म त अब उहाँहरूले निम्त्यायो भने पनि हामीले यसलाई रोक्नुपर्छ, विभाजित हुन्छ नि त, यो गर्नु हुँदैन। तर वैचारिक छलफल गरेरै होइन, पद्धतिगत छलफल गरेरै विधिसम्मत ढङ्गले नै हामीले एउटा निष्कर्षमा हामी पुर्याउँछौँ। हामीलाई चाहिँ सक्छौँ, त्यति गर्न सक्छौँ भन्ने लाग्छ मलाई। लाग्छ नेताहरूलाई पनि एउटा सबक सिकाउने ठाउँ चाहिँ हो त्यो स्थायी कमिटी भने।
भनेपछि अब जे होस् अझै पनि म यसमा स्पष्ट हुन खोजेको, किनभने यो एकदमै चासोको विषय छ। प्रधानमन्त्री र पार्टी अध्यक्षमध्ये एउटा चाहिँ स्थायी कमिटीले खोज्छ केपी ओलीबाट।
अब फेरि पनि मैले भने नि, उहाँको यही डम्म छ, डम्मै देखाउनु भयो भने त के के हुन्छ भन्न सकिन्न होइन। जुन डम्म चाहिँ नि अब हाम्रो बिचमा त आएकै छैन नि त, जे छ त्यो त बाँकी नै छ नि त। सचिवालयमा पो अलिकति म डम्म चाहिँ नि हटेको जस्तो देखियो नि त होइन। तर अब स्थायी कमिटीमा कसरी प्रस्तुत हुन्छ हामीले त देखेकै छैन नि, त्यो अनुभवै गर्न सकेका छैन नि।
भनेपछि इगोको मात्रै समस्या रहेछ त्यसो भए त, किनभने उहाँले मिठो भाषा बोल्नुभयो, अलिकति समीक्षा भयो भने भाषाले नै उहाँको लवजले भाषाले नै कुरा मिल्छ भन्ने लाइनमा आयो नि त तपाईँको कुरा।
अनि इगो होइन, इगोको होइन, होइन होइन, त्यो कुरा होइन। भाषा र मैले भने शब्द र भाषाको कुरा होइन यो। मैले भने नि त्यसभित्र हामी पसौँ। एउटा शब्दभित्र शब्द राम्रो होला, तर त्यो शब्दले चाहिँ नि दिने चाहिँ सन्देश के हुन्छ त? त्यसले गलत कुराहरू सच्चिन सक्छ त? त्यसले चाहिँ नि न्याय दिन सक्छ त? त्यहाँभित्र समीक्षा गरिरहँदाखेरि होइन, आत्मालोचित भइरहँदाखेरि मिठो भाषाले म आत्मालोचना गर्छु, कमरेडहरू अब म गल्ती गरिनँ भन्नु होला, त्यति भनेर पुग्छ र? अनि मैले भने त्यसभित्र चाहिँ जानु पऱ्यो नि त, कन्टेन्ट्सहरू छ नि त, कतिपय प्रक्रियाहरू छ, त्यहाँभित्र धेरै विषयहरू छ नि त। हो, त्यो विषयमा हामी जान चाहन्छौँ, त्यो विषयमा जान्छ। एउटा निष्कर्षै नेकपा एउटा झन् शक्तिशाली, झन् बलियो भएर निस्किन्छ र सही ढङ्गले चल्नुपर्ने रहेछ है, विधिसम्मत चल्नुपर्ने रहेछ, विचारसम्मत चल्नुपर्ने रहेछ होइन भन्ने कुराहरू चाहिँ हामी सन्देश दिन्छ यसले।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी नेकपाको पछिल्लो समसामयिक सन्दर्भ र पार्टीमा विकसित भएको पछिल्लो घटनाक्रमकालाई लिएर स्थायी कमिटी सदस्य एवं नेकपा बागमती प्रदेश इन्चार्ज अष्टलक्ष्मी शाक्यसँग कुरा गऱ्यौँ। 24 टक आजको लागि सकिन्छ, फेरि अर्को श्रृङ्खलामा भेटौँला। नमस्कार।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।